आज चाहिँ हामी एउटा फेरि अब अस्तिकै प्याटर्नकै कन्टिन्यू गर्न गइरहेका छौँ। अस्ति चाहिँ हामीले राइट एङ्गल ट्रायङ्गलवाला गरेका थियौँ। अब आज चाहिँ हामी पिरामिडवाला बनाउन कोसिस गर्छौँ, पिरामिडवाला प्याटर्न बनाउने कोसिस गर्छौँ। अनि त्यसको लागि अब हामीले फर लुप नै युज गरेर गर्छौँ यो प्याटर्नको लागि। त्यसको अब चाहिँ पहिला हामीले चाहिँ इन्क्लुड गर्छौँ। अब त्यसपछि मेन फङ्सन चाहियो। मेन फङ्सन भएपछि अब के गर्छौँ भन्दाखेरि अब हामीले इन्ट चाहियो, एउटा रो चाहियो, ROW रो भनौँ यसलाई। रो चाहियो हामीलाई, यो कतिवटा रोमा प्रिन्ट गर्ने भनेर चाहिँ रो चाहियो हामीलाई। अनि त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि युजरसँग चाहिँ रोको कतिवटा रो भनेर माग्छौँ। युजरसँग कतिवटा रो भनेर मागेपछि अब त्यसलाई स्क्यान गरिदिउँ। स्क्यान गरेर यसलाई पर्सेन्टेज डी, यसलाई एम पर्सेन्ट रोमा चाहिँ स्टोर गरेर राखिदिउँ। अब एम पर्सेन्ट रोमा स्टोर गरेपछि अब हामीले लगाउँछौँ फर लुप। फर लगाइदिउँ। फर यसलाई int I equal to 0 I less than or equals to कतिसम्म त रोसम्म जाउँ। अनि त्यसपछि अब यो फर लुपको काम चाहिँ के हो भनेर मैले अस्ति नै भनिसकेको छु। यसको काम चाहिँ जम्मा हाम्रो लाइनलाई चाहिँ चेन्ज गराइदिनु पर्ने हो यसले चाहिँ। अब यसलाई प्रिन्ट एफ स्ल्यास एन गरिदिउँ। यसलाई अहिले नै गऱ्यो भने केही हुँदैन। अब यसमा यो प्रिन्ट एफभन्दा माथि चाहिँ हामीले अर्को फर लुप लगाउँ। अब यसमा चाहिँ इन्टै राखौँ। इन्ट आईको ठाउँमा जे राखिदिउँ, अनि यहाँ नि जे राखिदिउँ, अनि यहाँ पनि जे राखिदिउँ। अब यसले चाहिँ हामीलाई के गर्नुपर्ने भन्दाखेरि हाम्रो आउटपुट चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यहाँ तल बनाएर देखाउँछु। यस्तो हाम्रो आउटपुट चाहिँ यस्तो हुन्छ, यस्तो, यसलाई यस्तो गरौँ न, अनि यस्तो यस्तो यस्तो, अहिले यति मात्रै गरौँ, यसलाई यस्तो अनि यस्तो यस्तो सेपमा चाहिँ हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ स्पेसको नि ध्यान दिनुपर्छ। यो कति स्पेसमा चाहिँ यो प्रिन्ट गर्ने भनेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ यो लुपले चाहिँ हामीलाई पहिला हाम्रो प्रिन्ट गर्नुपर्ने यो स्टार आउनुभन्दा अगाडि चाहिँ हाम्रो पहिला चाहिँ के आउनुपर्छ, स्पेस आउनुपर्छ। त्यसको लागि चाहिँ अब हामी चाहिँ यहाँनिर यो लुपमा चाहिँ स्पेस प्रिन्ट गर्छौँ। प्रिन्ट एफ स्पेस, स्पेसको लागि यति गरिदिएपछि यो स्पेस प्रिन्ट। अब यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्पेस प्रिन्ट गर्नलाई चाहिँ कतिवटा स्पेस प्रिन्ट गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ अब यहाँनिर रोबाट आई घटाइदिएपछि चाहिँ हाम्रो स्पेस यहाँ आउँछ। यो चाहिँ कसरी आउँछ भन्दाखेरि यहाँनिर चाहिँ पहिला जेको भ्यालु 1 हुन्छ। अब पहिला यो फर I equal to 0 हुन्छ, अनि I equal to 0 हुँदाखेरि सपोज I equals to 0 छ अरे, त्यसमा रोको भ्यालु सपोज हामीले रोको भ्यालु चाहिँ हामीले 4 इन्टर गरेका छौँ अरे। अब चाहिँ यहाँ कतिवटा स्पेस प्रिन्ट हुन्छ भन्दाखेरि कतिवटा हुन्छ भन्दाखेरि रोबाट आई घटाउने त हो नि, जति रोबाट आई घटाउनु जति आउँछ त्यति नै स्पेस त प्रिन्ट हुन्छ नि होइन। अनि त्यसको रोबाट 4बाट 0 घटाउँदा कतिवटा स्पेस हुन्छ, 4वटा स्पेस हुन्छ होइन त। जे इक्वल टु 1देखि जे लेस देन अर यहाँनिर इक्वल्स टु राख्थ्यौँ, less than or equals to row minus आईसँग चाहिँ प्रिन्ट हुन्छ। यहाँनिर चाहिँ कतिवटा स्पेस प्रिन्ट हुने भयो, यहाँनिर जति भ्यालु आउँछ त्यतिवटा स्पेस प्रिन्ट हुने भयो। अब आईको भ्यालु 1 हुँदाखेरि कतिवटा स्पेस प्रिन्ट हुने भयो, 3। किन भन्दा हामीलाई त एक एक स्पेस, एउटा एउटा स्पेस चाहिँ अगाडिको हटाउँदै जानु छ होइन, त्यही भएर चाहिँ हामीले यो वाला कन्सेप्ट लगाएको छौँ। अब त्यसपछि चाहिँ हामीले अस्ति प्रिन्ट गरे जस्तै हो, तर यसमा हल्का कन्सेप्ट चाहिँ फरक छ। यसमा चाहिँ अब यो आईको ठाउँमा के भनौँ, हरेक डिफ्रेन्ट भेरिएबल राखिदिनुपर्छ यसमा चाहिँ। किन भन्दाखेरि यो एउटै यो फर लुपभित्रै भएको कारणले यो फर लुपमा यहाँनिर हामीले आई नै युज गरेका छौँ नि त, त्यही भएर।
चाहिँ एउटै भेरिएबल चाहिँ एउटै यो यस्तो यो ब्राकेटभित्र चाहिँ यो ब्राकेट जुन छ नि यो ब्राकेटभित्र चाहिँ एउटै भेरिएबल मल्टिपल टाइम्स चाहिँ युज गर्न पाइँदैन, त्यही भएर चाहिँ यहाँ गर्छौँ। अब यहाँनिर चाहिँ हामीले अब कतिचोटि प्रिन्ट गर्ने त, अब यो के को चाहिँ केलाई चाहिँ कतिचोटि प्रिन्ट गराउनु पर्ने त भन्दाखेरि अब यसको लागि यो आइको ठाउँमा नि जे राख्यौँ, ए जे होइन के हो के अरे के राख्यौँ। अब यो आई चाहिँ कतिचोटि प्रिन्ट गराउनु पर्ने, पहिलो स्टेपमा हामीलाई वान एउटा चाहिएको छ, दुईवटा, दोस्रो स्टेपमा हामीलाई कतिवटा चाहिएको छ, तिनवटा, त्यसपछि पाँचवटा चाहिएको छ। यसरी चाहिँ हाम्रो अड नम्बर चाहिँ अडले चाहिँ इन्क्रिज भइरहेछ एस्ट्रिकको नम्बर। भनेपछि अब यसलाई चाहिँ हामीले अड निकाल्ने फर्मुला हाम्रो के छ त भन्दाखेरि अडको अड नेचुरल नम्बर निकाल्नलाई हामीलाई फर्मुला छ 2n plus 1, 2n plus 1 भन्ने एउटा फर्मुला छ हामीसँग अड भ्यालु निकाल्ने हो। त्यो फर्मुला चाहिँ हामीले यहाँनिर युज गर्न सक्छौँ। अब एनको ठाउँमा हामीले के राख्छौँ, यहाँनिर चाहिँ हामीले two I plus one, two I plus one गरेपछि चाहिँ पहिला आईको भ्यालु 0 हुँदाखेरिको 1 हुन्छ। अनि यो केलाई नि वानदेखि नै स्टार्ट गरौँ, यसलाई वानदेखि नै स्टार्ट गरौँ। अब आईको भ्यालु 0 हुँदाखेरि यहाँनिर कति आउँछ त, यो के कति आउँछ, वानै आउँछ। अनि त्यसपछि आईको भ्यालु 1 हुँदाखेरि के को भ्यालु कति आउँछ, 3 आउँछ। यसरी चाहिँ बढ्दै बढ्दै जान्छ। अब 3 आउँछ अनि 5 आउँछ अनि 7 आउँछ, त्यसरी चाहिँ जान्छ। अब प्रिन्ट यसलाई गरौँ, प्रिन्ट यो भने एस्ट्रिक हो हाम्रो, एस्ट्रिक प्रिन्ट गरिदिउँ, यसलाई सेभ गरौँ। यसरी गरेपछि अब हामीलाई चाहिँ त्यो अहिले देखाएको वाला प्याटर्न चाहिँ प्रिन्ट हुनु पर्यो, मतलब पिरामिड चाहिँ प्रिन्ट हुनु पर्यो। अब यसलाई सेभ गरौँ एकचोटि अनि त्यसपछि रन गरौँ। इन्टर रोज भन्ने सपोज मलाई पाँचवटा रो प्रिन्ट गर्नु पर्यो भनेपछि पाँचवटा रो यसरी प्रिन्ट हुन्छ। पहिलो रो यो, दोस्रो यो, तेस्रो यो, चारवटा चौथो यो, पाँचौँ यो। यसरी चाहिँ हामीले स्पेस दिएर चाहिँ प्रिन्ट गर्न सक्छौँ। पिरामिड सेपमा चाहिँ एस्ट्रिकको प्याटर्न चाहिँ प्रिन्ट गर्न सकिन्छ। यति नै हो यसको लागि चाहिँ। यसरी चाहिँ अब हामी चाहिँ प्रिन्ट गर्न सक्छौँ।